नेपाली कंग्रेस र नेकपा एमाले बीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएसँगै राजीनामा गर्नुपर्ने दबावमा थिए प्रचण्ड। किनकि प्रचण्डको प्रमुख सहयात्री दल एमाले नै उनको साथ छाडेपछि राजनैतिक रूपमा उनी प्रधानमन्त्री रहिरहनु उचित थिएन। तर प्रचण्डले राजनैतिक नैतिकता भन्दा पनि संवैधानिक व्यवस्था बमोजिम नै अगाडि बढ्ने संकेत गरे। उनले एमाले कंग्रेससँग सहकार्य गरेपछि राजीनामाको विकल्प रोजेनन्। उनी अहिले ओली र देउबाको सामना संसदमै गर्ने मुडमा छन्। के कारण होला जसले गर्दा प्रचण्डले राजीनामा नभई संसदको सामना गर्ने विकल्प रोजे त? जबकि उनलाई पनि थाहा छ कि एमालेको समर्थन बिना उनले विश्वासको मत संसदमा प्राप्त गर्ने छैनन्। यदि कंग्रेस र एमालेको अभिष्ट सफल भए त्यसको सबैभन्दा ठूलो मूल्य चुकाउनु पर्नेछ माओवादी र ऊ जस्तै साना दलहरूले। सरकार निर्माणमा साना दलको निर्णायक भूमिकाको अन्त्यका लागि नै कंग्रेस र एमाले पछिल्लो प्रयास गरेका हुन्। त्यसलाई सुनिश्चित गर्नका लागि निर्वाचन प्रणालीमा परिवर्तनको प्रयास भइरहेको हो। तर संविधान संशोधनको नाममा संविधानको आधारभूत संरचना नै परिवर्तन हुन सक्ने शङ्का माओवादीलाई छ।
कहिले एमालेलाई त कहिले काङ्ग्रेसलाई धोका दिएर सत्ताको नेतृत्व गर्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अन्तत यी दुई दल एक ठाउँमा उभिएका छन्। यससँगै प्रचण्डको सत्ता बहिर्गमन निश्चित देखिएको छ। दुई ठूला दल एक भएसँगै प्रचण्डले बहुमत गुमाएका छन्। यससँगै उनीसँग राजीनामा दिने या संसदको सामना गर्ने दुई विकल्प मात्र देखिन्छ। उनले मंगलबार नै पार्टीको पदाधिकारी बैठक बोलाएर राजीनामा नदिने र संसदको सामना गर्ने बताइसकेका छन्।
सरकारमै रहेको सबैभन्दा ठूलो प्रमुख सत्तारूढ दल नेकपा एमाले प्रतिपक्ष दल नेपाली कांग्रेससँग नयाँ सरकार गठनका लागि समझदारी गरेपछि प्रधानमन्त्रीदेखि मन्त्रीहरू नै आश्चर्यमा परेका छन्। नयाँ समीकरणपछि सरकारको नेतृत्व गरिरहेको माओवादीले प्रधानमन्त्रीले राजीनामा नदिई संसदको सामना गर्ने निर्णय गरेको छ भने अर्को सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ समीकरणमा नजाने र नयाँ सरकार गठन प्रक्रिया सुरु भएसँगै यो सरकारबाट बहिर्गमन हुने निर्णय गरेको छ।
यहाँ हेर्नुहोस् त, यो बिजोग हो गगनजी, यहाँ हेर्नुहोस्, गगन थापाको क्षेत्र।
गगन थापाको क्षेत्र हो यो।
भोट हालेर काम छैन यो गगने मोरालाई भनिदिनुहोस्।
अब उहाँ अब काङ्ग्रेसको सरकार आउँदैछ।
साथीहरू एकै ठाउँमा भेला भएर एउटा एक प्रकारको नयाँ उत्साहको एउटा इभेन्टको रूपमा हामीले आज आयोजना गरेका छौँ। त्यसैले म सबभन्दा पहिला त त्यो अमृतजीलाई, क्षेत्रीय कार्य समिति परिवारलाई र यो पार्टीको पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो काङ्ग्रेसको सरकारलाई काम छैन, यसलाई यहाँबाट कपनबाट गेट आउट गर्नुपर्छ।
गर्नुभयो हुन्छ, यस्तो मजा आउँदो रहेछ है घोडा चढ्दाखेरि। बच्चाहरूले के भन्छन् त्यो पनि म देखाउँला।